दाङको राप्ती गाउँपालिका वडा नम्बर 7 सिसहनियामा रणप्रसाद सुवेदीको 53 बिघामा मालभोग केरा खेती छ। उत्पादित केराले बजार नपाउँदा यसरी बोटमै कुहेर जानुपर्ने अवस्था आएको छ। बजारको माग राम्रो र मूल्य पनि राम्रो पाइने देखेपछि 10 वर्ष अघिदेखि रणप्रसाद सुवेदी केरा खेतीतर्फ आकर्षित हुनुभयो। खानाका लागि स्वादिलो हुने मालभोग केराको ठूलो मात्रामा खेती गर्ने उहाँ जिल्लाको पहिलो किसान हुनुहुन्छ। दाङका बजारमा उपभोक्ताले अहिले 100 रुपैयाँदेखि 120 रुपैयाँ प्रति दर्जन केरा किनिरहेका छन्। तर व्यापारीहरूले निकै सस्तो मूल्यमा केरा मागेपछि उहाँ अहिले निराश देखिनुहुन्छ।
यस्तै केरा त मेरो 4-5 लाख रुपियाँको समथिङ यस्तै गलेर पाकेर गइसक्यो। 40-45 लाख रुपियाँको त मेरो बारीमा अझै पनि केरा छ, तर यही अवस्थामा हुनेवाला छ अब 15-20 दिनमा। अब यस्तो भयो भनेपछि अब किसानले के गरेर चाहिँ गरिखान्छ त?
2074 सालबाटै राप्ती गाउँपालिकाका तीर्थ गेवालीले 200 बोटबाट केरा खेती सुरु गर्नुभयो। अहिले 50 कट्ठामा खेती गरेका तीर्थलाई खेती बढाउने सोच थियो, तर केराले भाउ नपाउने स्थिति आएपछि अब गर्ने कि छोड्ने भन्ने स्थितिमा उहाँ पुग्नु भएको छ।
राम्रो मूल्य पाउने हो भने र चाहिँ राम्रोसँग बिक्री हुने हो भने अन्य बालीभन्दा यो केरा खेतीमा फाइदा पनि छ। तर पछिल्लो समयमा राम्रोसँग बिक्री नहुने र राम्रो मूल्य नपाउँदाखेरि हामी किसानहरू अलिक चिन्तित पनि भएका छौँ।
हरितालिका तीजदेखि छठ पर्वसम्म फलफूल बढी नै बिक्री हुने गर्दछ, त्यसमा केरा अधिक बिक्री हुन्छ। चाडपर्व लक्षित गरेर उत्पादन भएको केराले बजार नपाएपछि उत्पादन भएको धेरै केरा बारीमै कुहिएर जान थालेको छ।
सिप्प्याहा, बजार मूल्य पाएको छैन, सबै ढलेर नष्ट भहा, पाकेछ बुटैमा।
भारतीय बजारहरूबाट दाङका बजारमा दिनहुँ सस्तो मूल्यमा केरा भित्रिएपछि यहाँ उत्पादन भएको केराले बजार पाउन नसकेको गुनासो केरा किसानहरूको छ।
अहिले हाम्रो यो क्षेत्रमा उत्पादन भएको केराको बजारीकरणमा अलिकति समस्या परेको छ, जसमा यसको प्रत्यक्ष मार भनेको इन्डियाबाट आयात हुने केराको चाहिँ बजार प्रत्यक्ष प्रभाव यहाँ पर्ने भएको हुनाले जस्तो उहाँको रेट अनुसार हामी पनि यहाँ दिनुपर्ने बाध्यता छ।
मालभोग, हरिसाल, चिनीकेरा लगायतका जातका केरा दाङको 600 बिघा क्षेत्रफलमा खेती हुने गरेको छ। केराको जात हेरेर 250 रुपैयाँदेखि 500 रुपैयाँ एउटा केराको बोटमा किसानको लगानी भएको हुन्छ। व्यवसायीले 20 रुपैयाँदेखि 25 रुपैयाँ दर्जन केरा मागिरहेका छन्। स्वदेशमै उत्पादन भएको केराको समर्थन मूल्य तोकेर बजारको ग्यारेन्टी सरकारले गर्नुपर्ने माग केरा उत्पादक किसानहरूको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।